राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेता अरनिको पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रासोपाका केन्द्रीय सदस्य पाण्डे साइबर अपराध सम्बन्धी उजुरीका आधारमा बुधबार पक्राउ परेका हुन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक एसपी दीपक राज अवस्थीका अनुसार एक महिलाले पाण्डे विरुद्ध सामाजिक सञ्जाल मार्फत आफूलाई अपशब्द प्रयोग गरेको भन्दै जाहेरी दिएकी थिइन्। जाहेरी दर्ता भएपछि पाण्डे बुधबार आफै साइबर ब्युरो काठमाडौँमा उपस्थित भएका हुन्। पाण्डे उपस्थित भएपछि आवश्यक अनुसन्धान र प्रक्रिया अघि बढाइएको प्रवक्ता अवस्थीले जानकारी दिए। उनका अनुसार पाण्डेलाई बुधबार नै म्याद थप गर्ने तयारी गरिएको थियो, तर समय ढिलाइ भएकाले म्याद थप्ने प्रक्रिया आज हुने भएको छ। पाण्डे राष्ट्रिय योजना आयोगका पूर्व सदस्य समेत हुन्। एक महिलालाई अनलाइन मार्फत दुर्व्यवहार गरेको उजुरीको आधारमा पाण्डेलाई नियन्त्रणमा लिनका लागि ब्युरोको टोली मंगलबार परिचालन भएको थियो, तर उनलाई भेटाउन नसकेपछि सम्पर्क गरेर कार्यालयमा बोलाएको थियो। बुधबार कार्यालयमा बोलाउँदा आएपछि प्रहरीले नियन्त्रण लिएको हो। तर उस्तै प्रकृतिको गाली बेइज्जतीको जाहेरीपछि पक्राउ परेका नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महर भने हाजिरी जमानीमा छुटेका छन्। उनीसँगै उनकी श्रीमती सनुजा श्रेष्ठ पनि छुटेको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले जानकारी दिए। यसअघि महर विरुद्ध जाहेरी दिने महिलालाई पनि सरकारी वकिल कार्यालयले हाजिरी जमानीमा रिहा गरेको थियो। महरले उनी विरुद्ध ब्युरोमै जाहेरी दिएका थिए। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले भने उनीहरूको दोहोरो उजुरी देखियो। यसअघि महरको उजुरीमा महिला पक्राउ पर्दा पनि हाजिरी जमानीमै राखेर अनुसन्धान गर्न भनिएको थियो। अहिले तिनै महिलाले उजुरी दिएपछि उहाँलाई म्याद थपका लागि हामी कहाँ ल्याइएको थियो, तर अदालत नलगी हाजिरी जमानीमा राखेर अनुसन्धान गर्नु भनेर रिहा गरियो। गाली बेइज्जती तथा चरित्र हत्या गरेको भन्दै एक महिलाले उनी विरुद्ध हुलाक मार्फत साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। त्यसपछि उनी विरुद्ध सोमबार पक्राउ पुर्जी जारी भएको थियो, तर लगभग उस्तै आरोपमा प्रहरी नियन्त्रणमा पुगेका रासोपा नेता पाण्डेलाई भने हाजिरी जमानीमा नभई आज अदालत पेश गरिने भएको हो। रासोपाका एकपछि अर्को नेता पक्राउ पर्ने तथा अभियोगहरू लगाइने क्रम बढ्दै जाँदा पार्टीले यसलाई प्रतिशोध भनिरहेको छ। रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागारमा छन्। रासोपाबाटै प्रतिनिधि सभामा उपसभामुख बनेकी इन्दिरा राणालाई पनि अभियोग लगाएर पदबाट हटाउन सत्ताधारी लागि परेका छन्। यसका लागि एमाले र काङ्ग्रेसले हस्ताक्षर सङ्कलन समेत गरेका थिए, तर चौतर्फी आलोचना र प्रतिपक्षी दलहरूले विरोध गरे पनि उनीमाथि महाअभियोग लगाउनबाट हाललाई सरकार पछि हटेको छ। यसको साटो उनीमाथि लागेको पुरानो आरोपलाई पुष्टि गर्न जोड दिइरहेको छ। राणा समेतको संलग्नतामा बालबालिका गैरकानूनी रूपमा स्थानान्तरण गरिएको भन्दै संसदमै सत्तारूढ दलका नेताहरूले प्रश्न उठाएका थिए। त्यसपछि प्रहरीले बिना जाहेरी चासो बढाएको छ। राणा कार्यकारी प्रमुख रहेको प्रिजनर्स असिस्टेन्ट पिए नेपाल नामक गैर सरकारी संस्थाले अवैध रूपमा बालबालिका ओसार पसार गरेको आरोप लागेको छ। आफू अमेरिका जाने कार्यक्रममा असम्बन्धित व्यक्तिलाई पनि भिसाका लागि सिफारिस गरेको पत्रलाई लिएर राणालाई सत्तापक्षले हटाउने प्रयास गरिरहेकै बेला बालबालिका ओसार पसारको विषय सतहमा मात्र आएको छैन, प्रहरीले नै अध्ययन अघि बढाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी चन्द्र कुबेर खापुङले सार्वजनिक भएको विषयबारे सत्य तथ्य सूचना सङ्कलनको काम भइरहेको बताएका छन्। अहिले नै कुनै उजुरी भने प्रहरीमा परि नसकेको, तर प्रहरी अलर्टमा रहेको र मागेको बेला जवाफ दिन सक्ने अवस्थामा रहने पनि उनले बताए। उनका अनुसार सीआईबीले मानव बेचबिखन अनुसन्धान ब्युरोलाई यस विषयमा सूचना सङ्कलनका लागि निर्देशन दिएको छ। ब्युरोका प्रवक्ता एसपी नरेन्द्र कुँवरले ती प्रश्न उठाइएको बालबालिकाको विषयमा बुझ्ने काम भइरहेको बताए। उता रासोपा सभापति लामिछानेको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले कैफियत प्रतिवेदन मागेको छ। सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा 25 चैत्रदेखि थुनामा रहेका लामिछाने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालत पुगेका छन्। जिल्ला अदालतले बिगोलाई आधार मान्न नसकिने भन्दै उनलाई थुनामै राखेर अनुसन्धान गर्ने आदेश दिएको थियो। तर बुधबार उच्चका न्यायाधीश सागर विष्टको एकल इजलासमा भएको प्रारम्भिक सुनवाईपछि जिल्ला अदालतको मिसिल माग गरिएको छ। अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार मिसिल एक साताभित्र आउन सक्ने र त्यसपछि फेरि बहस हुनेछ। लामिछानेकी श्रीमती निकिता पौडेलले पनि श्रीमानको तर्फबाट बिगो तोकिएकै बराबरको बैंक जमानतसहित जेल बाहिरबाटै मुद्दा लड्न दिनुपर्ने माग गर्दै रिट दायर गरेकी छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा करिब 4 महिनादेखि थुनामा रहेका लामिछाने केही दिन अघि उनकै माग अनुसार नक्खु कारागार सारिएका छन्।